म त बजेट 19 खर्ब 65 अर्ब होइन, 21 खर्ब 29 अर्बको बजेट हो भन्छु।
हो, हजुर,
किन भन्दा नेपाल सरकारले एउटा इलिमेन्टलाई लुकाएको छ। रेभेन्यूमा जुन त्यो राजस्व बाँडफाँड मार्फत 1 खर्ब 65 अर्ब जान्छ, त्यो अमाउन्टलाई लुकाएर चाहिँ अनि उसले बजेट कम देखाउँछ।
हजुर, बजेट कम गर्यो, छोड्यो नि त। अब
कमिटेड नभएको फरेन ग्रान्टलाई पनि उहाँहरूले चाहिँ हामी ल्याउँछौँ भनेर बजेटमा राख्नुहुन्छ।
ल्याउनु भयो, जब कि कमिटेड भएको पनि आउन छोड्यो। अब
उहाँहरू जहिले पनि कस्ट प्लस भन्छ नि, अघिल्लो वर्षको हेर्ने अनि त्यसमा प्लस सर्टेन पर्सेन्टेज रेभेन्यू थप्ने खालको कुरा गर्नुहुन्छ।
हजुर,
इकोनोमिक एक्टिभिटी र रेभेन्यू प्रोजेक्सन बिच चाहिँ म्याच कहिले पनि हुँदैन, कहिले पनि हुँदैन।
म्याच भएन त्यो त्यो हो, हजुर,
अर्को क्यापिटल एक्सपेन्डिचरै थोरै हुने पछाडिको वान अफ the reason चाहिँ सार्वजनिक खरिद ऐन नै होला कि।
ओके,
अब म ठेक्का दिने मान्छे हो, मलाई थाहा छ त्यसले पर्फर्मेन्स दिन सक्दैन,
सक्दैन
थाहा छ, तर मसँग त अब कानुनी बाध्यता छ नि त, मैले दिएँ उसलाई, अब उसले पर्फर्मेन्स दिँदैन, पर्फर्मेन्स नदिए पनि फेरि उसको के हुन्छ भन्दा चाहिँ एसई हटाउनु हुन्न भन्नुभएको छ।
छ, दिनु पऱ्यो। हो,
अनि मैले सोचेँ एसई किन हटाउनु हुन्न, एसईको महत्त्व के हो? 12 कक्षामा राम्रो हुन्छ भने 10 कक्षामा नराम्रो भएर के फरक पर्छ?
किन यसरी राखेर के फरक पर्छ?
तपाईँ हामीलाई त थाहा छ होइन, के अरे 85% ल्याएको मान्छे पनि राम्रो सिए भनेर खाइरहेछन् होइन, कोही मान्छे 85-90% ल्याएछ भने पनि सिए नभए पनि हिस्ट्री छ,
हो हो हो, निक्लेको छ, किन नहुने? हो हो, एसएलसी फेलै भएर पनि सिए भएका छन्।
सिए भएका छन् होइन।
हो,
म चाहिँ सरकार डर छेरुवा छ कि जस्तो भन्छु कि त्यो अनपपुलर हुने आँटै नगर्ने होइन, अनपपुलर हुने आँटै नगर्ने।
चाहेको परिवर्तन आएन।
कतिपय कुराहरू चाहिँ अनपपुलर हुने आँट गर्नुपर्छ कि। तपाईँले
84को सपना देखेर तपाईँको 82मा बजेट ल्याए जस्तो भयो।